नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदायमा बालविवाहको अवस्था बढ्दै, 12 वर्षका केटीसँग 32 वर्षका पुरुषको विवाह। अमेरिकी रक्षा विभागका जोसेफ फेल्टर र रक्षा मन्त्री ईश्वर पोखरेल बीच भेटवार्ता। नेपालको सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन अमेरिकाले आवश्यक सहयोग गर्ने प्रतिबद्धता। कर्णाली अस्पतालबाट दिइने ओसीएमसी सेवा प्रभावकारी बन्दै, लैंगिक हिंसा न्यूनीकरणका लागि नगरको स्वास्थ्य सेवा प्रभावकारी बनाइने। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा सरकार समक्ष 22 बुँदे माग। फागुन 15 देखि मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा थाल्ने अध्यक्ष थापाको भनाई। प्रेमी भेट्न गएकी किशोरीको हत्याका आरोपित पक्राउ। छोरीलाई विष खुवाई हत्या गर्ने आमालाई 20 वर्ष कैद। अब खबर विस्तारमा। पश्चिम नेपालमा फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदायमा बालविवाहको अवस्था कहाली लाग्दो रहेको पाइएको छ। लेकबेसी नगरपालिका स्थित फेरी नदी किनारमा बस्दै आएकी राउटे समुदायकी मयाराम शाही 12 वर्षकी भइन्। आफ्नो स्याहार आफै गर्न सक्ने अवस्था नभएकी उनको गत साता आफूभन्दा 20 वर्ष जेठा दलबहादुर शाहीसँग विवाह भयो। राउटे बस्तीकै 13 वर्षीय सुरमान शाही 31 वर्षीय शिवराज शाहीसँग विवाह बन्धनमा बाँधिन्। यी दुई मात्र होइन, एक साता अवधिमा राउटे बस्तीका 5 बालिकाको विवाह भएको छ। करिब 6 महिनादेखि राउटे समुदायमा बसेर काम गर्दै आएकी दुर्गा खत्रीले सानो उमेरमा विवाह गर्दा राउटे समुदायमा मातृ तथा शिशु मृत्युको जोखिम बढिरहेको बताउनुभयो। उनीहरूले विवाह गरेका अधिकांश पुरुषको उमेरमा धेरै अन्तर रहेको भन्दै खत्रीले राउटे बस्तीमा यी सबै विवाह राति गरिएको उल्लेख गर्नुभयो। 12 देखि 15 वर्षका केटीसँग 30-32 वर्षका पुरुषहरूले विवाह गर्ने गरेको खत्रीको भनाइ छ।
केटाहरू चाहिँ एकदम परिपक्व नै छन् अनि केटीहरूको एकदम उमेर चाहिँ न्यून छ। उनीहरूको समस्या के छ भन्दाखेरि जस्तै राजकोटीमा केटाहरू छ, उनीहरू 30-32 वर्षको भइसकेका छन्। जस्तै कलेलमा अब विभिन्न कारणले गर्दा अब यिनीहरूको समस्याहरू अब फोहोर मैलाले गर्दा अब उनीहरू हरेक कारणले गर्दा मृत्युको कारणले गर्दा उनीहरूसँग अब केटीहरू हुँदैन। केटीहरू नहुँदाखेरि अनि राजकोटीको केटाहरूको उमेर बढ्दै जान्छ। कलेलको अब जस्तै छोरीहरू जन्मिएपछि उनीहरू 10-12 वर्षको भएपछि अनि त्यो केटीलाई नै पर्खेर बसिरहन्छ। ऊ सानो जन्मियो भने मैले यहीलाई नै बिहे गर्छु भनेर पर्खेर बसिरहेको हुन्छ। अनि ऊ 12 वर्ष 13 वर्ष भयो भने उसले चाहिँ बिहे गर्छ।
तर ती पाँचैजना बालिकाले आफ्नो विवाह भएको बारे थाहा नभएको बताए। राउटे बस्तीमा सुरेन्द्र शाही र मसुरी शाही तथा बाघे र हिरासिंह शाहीको समेत गत साता विवाह भयो। राउटेहरू राजकोटी, कल्याल र स्ववंशी गरी 3 प्रकारका रहेको मुखिया सूर्यनारायण शाहीले बताए। सामाजिक सेवा केन्द्र सोसेक नेपालका संस्थापक सीता राणाले राउटे बस्तीमा बालविवाह र बालबालिकाहरूमा कुपोषण बढ्दै गएको भन्दै त्यस्तो अवस्थालाई अन्त्य गर्न राउटेका 3 मुखिया र उनका 2 सहयोगी सहित 5 जनालाई रोजगारी नै दिएको बताउनुभयो।
उहाँहरूको चाहिँ अझै पनि धेरै कुराहरू उहाँहरूको आफ्नो चाहिँ संस्कारहरू छ। त्यो संस्कारभित्र पनि अब धेरै कुराहरू उहाँहरू भन्न चाहनु हुँदैन। यो भने उहाँहरूभित्र लुकेका कुराहरू जुन अहिले तपाईँहरूले 5 जना यो चाहिँ उमेरै नपुगेको बच्चाहरूको अहिले बिहा भएको देख्नुभयो, यस्ता कुराहरूलाई पनि बाहिर ल्याउनको लागि र भोलि बिहानको दिनमा यस्तो किसिमको घटनाहरू नहुन् र यस्ता बालबालिकाको बिहाहरू पनि के अरे नहोस् र भोलि बिहान चाहिँ यो कुपोषित बच्चाहरू पनि बढ्दै नजाउन् र स्वास्थ्यमा यिनीहरूको चाहिँ सुधारहरू आओस् भन्ने हिसाबले चाहिँ हामीले त्यो किसिमको चाहिँ एउटा चाहिँ अहिले चाहिँ यो जुन चाहिँ 5 जनालाई पनि दिइरहे, 5 जनालाई चाहिँ जुन एउटा नियुक्ति पत्र दिएका छौँ।
झण्डै 25 वर्षकी गाजली शाहीले भने आफ्नै उमेरका केटा नपाएर विवाह गरेकी छैनन्। उनको थर कल्याल शाही भएकाले राजकोटी र स्ववंशीसँग उनको विवाह चल्छ। आफूले विवाह गर्न मिल्ने केटा सानै भएकाले विवाह नभएको उनी बताउँछिन्। 3 जाति रहेका राउटेको कल्याल जातिमा किशोर र किशोरीसँग विवाह गर्ने उमेरका केटा र केटी नहुँदा अविवाहित बस्नुपर्ने बाध्यता रहेको छ। राउटेमा आफूभन्दा अघिल्लोको बिहे नगरी कम उमेरकाले बिहे गर्ने चलन छैन।
अमेरिकाले नेपालको सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल भ्रमणमा रहेका अमेरिकी रक्षा विभागका उप सहायक सचिव जोसेफ फेल्टरले सोमबार बिहान उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटी अमेरिकी सरकारको तर्फबाट प्रतिबद्धता जनाउनु भएको हो। सिंहदरबार स्थित रक्षा मन्त्रालयमा भएको शिष्टाचार भेटमा उहाँले नेपालको सुरक्षा प्रबन्धलाई व्यवस्थित गर्ने सन्दर्भका योजनालाई सहयोग पुर्याउन चाहेको र विगतको सहयोगी भूमिकालाई निरन्तर दिने प्रतिबद्धता जनाएको उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पोखरेलले जानकारी दिनुभयो।
कुनै पनि अन्तर्राष्ट्रिय सैन्य संरचनामा या क्षेत्रीय सैन्य संरचनामा त्यस्तो सङ्गठनमा नेपाल आबद्ध हुँदैन। जहाँसम्म द्विपक्षीय कुराहरू छन्, हाम्रो नेपाल र भारत, नेपाल र चीन, नेपाल अमेरिका, नेपाल बेलायत, नेपाल पाकिस्तान, बङ्गलादेश सबैसित हाम्रा सेयरिङहरू भइरहेका छन्, हाम्रा जोइन्ट ट्रेनिङका कुराहरू हुन्छन्। त्यसरी अमेरिकासित पनि हामीले गरिरहेका छौँ। ती चिजलाई निरन्तरता दिन्छौँ भन्ने हाम्रो जुन पूर्व घोषित मान्यता हो त्यसलाई हामीले दोहोऱ्यायौँ। र अमेरिकी सरकारले हामीलाई अप्ठ्यारो परेको बेलामा जुन किसिमले सहयोग पुर्याउँदै आएको छ त्यसलाई मैले प्रशंसा गरेँ, धन्यवाद दिएँ। सुरक्षा प्रबन्धलाई व्यवस्थित गर्ने मामलामा हाम्रा जे सोचाइ छन्, योजनाहरू छन्, त्यसलाई आफू सहयोग पुर्याउन चाहन्छौँ, हामी सहयोगी भूमिका खेल्न चाहन्छौँ भन्ने कुरा राख्नुभयो।
भेटमा दुई देशबीचको आपसी सम्बन्धलाई थप सुदृढ गर्ने बारेमा छलफल भएको छ। विशेष गरेर नेपाल सरकारले अघि सारेको आर्थिक विकास र समृद्धिको अभियानलाई सहयोग गर्न उप प्रधानमन्त्री पोखरेलले आग्रह गर्नुभएको थियो।
दुई देशको सम्बन्धलाई अहिलेको परिवर्तित सन्दर्भमा कसरी थप सुदृढ गर्ने भन्ने बारेमा हाम्रो बिचमा कुराकानी भयो र हामीले हाम्रो यहाँको अवस्थाको बारेमा जानकारी गरायौँ र हामी कसरी अहिलेको अवस्थामा आर्थिक विकास र समृद्धितर्फ जान चाहन्छौँ त्यो कुरा राख्यौँ र हाम्रो राष्ट्रिय सुरक्षा नीति कसरी हामी परिवर्तन गर्दैछौँ र हाम्रो यो सेक्युरिटी विङहरूलाई कसरी कन्सोलिडेट गर्ने, कसरी व्यवस्थित गर्ने, कसरी सुदृढ गर्ने भन्ने विषयमा कुराहरू गऱ्यौँ। र अमेरिका पहिले जस्तै नेपाललाई एउटा मित्र देशको नाताले सहयोग पुर्याउँदै जसरी आएको थियो त्यसलाई निरन्तरता दिन चाहन्छ। तपाईँहरूको कुनै पनि काममा हामी सहयोग गर्न चाहन्छौँ भन्ने उहाँले आफ्नो भावना व्यक्त गर्नुभयो।
नेपाल भ्रमणमा रहेका अमेरिकी रक्षा विभागका उप सहायक सचिव जोसेफ फेल्टरले प्रधानमन्त्रीसँग पनि भेट गर्ने कार्यक्रम रहेको उप प्रधानमन्त्री पोखरेलले जानकारी दिनुभयो। अस्पतालमा आधारित एकद्वार संकट व्यवस्थापन केन्द्र ओसीएमसी सेवा अन्तर्गत कर्णाली प्रदेश अस्पतालले एक वर्षमा 180 जनालाई सेवा प्रदान गरेको छ। लैङ्गिक हिंसा पीड़ित महिला र बालबालिकाहरूका लागि स्वास्थ्य सेवाको रूपमा 2074 मंगिर 1 देखि सुरु गरेको उक्त सेवा 2075 माघसम्म 177 महिला र 13 पुरुषले लिएको ओसीएमसी सेवाको सम्पर्क व्यक्ति कल्पना थापाले जानकारी दिनुभयो। थापाले ओसीएमसी मार्फत विभिन्न सेवा दिँदै आएको भन्दै उपचार व्यवस्थापनमा 28 जनालाई मेडिकल लिगल जाँच, 125 जनालाई शारीरिक परीक्षण, 41 जनाको एचआईभी परीक्षण र 52 जनाको गर्भ परीक्षण गरिएको बताउनुभयो।
हामीले यस जुन यो ओसिएमसी मार्फत चाहिँ विभिन्न किसिमको सेवाहरू प्रदान गर्दैछौँ, जसमा चाहिँ उपचार व्यवस्थापनमा चाहिँ मेडिकल लिगल जाँच चाहिँ हामीले 48 जनालाई गरेका, शारीरिक परीक्षण चाहिँ सङ्ख्या चाहिँ 125 जनालाई र एचआइभी परीक्षण 41 जनालाई र गर्भ परीक्षण चाहिँ 52 जनालाई, घाउचोट उपचार 85 जनालाई, इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स दिएको चाहिँ 10 जनालाई, यौन रोगको उपचार हामीले 10 जनालाई गरेका छौँ। त्यस्तै गरेर सेफ एबोर्सन सेवाहरू 4 जनालाई गरेका छौँ। मनोसामाजिक परामर्श सेवा 123 जनालाई गरेका छौँ र अन्य उपचार मध्येमा चाहिँ हामीले 25 जनालाई गरेका छौँ।
नगरपालिका जनस्वास्थ्य प्रवर्धन शाखा प्रमुख उदय थापाले एचआईभी संक्रमित आमाबाट जन्मने बच्चाहरूलाई एचआईभी नेगेटिभ जन्माउन सकिने भन्दै नगरले स्वास्थ्य कर्मीहरूका लागि पीएमटीसी तालिम प्रदान गर्दै आएको बताउनुभयो।
यदि गर्भवती महिला एचआइभी इन्फेक्टेड हुनुहुन्छ भने उहाँले एचआइभी नभएको बच्चा कसरी पाउने भनेर PMTCT सेवा भनेर हामीले त्यो सेवा अन्तर्गत सम्पूर्ण स्वास्थ्यमा भएका, नगरमा भएका सम्पूर्ण स्वास्थ्यकर्मीलाई तालिम दिएका छौँ। त्यसपछि प्रदेश अस्पतालबाट करिब 30 जना त्यहाँको स्टाफहरूलाई बोलाएर हामीले तालिम दिएका छौँ। तालिम लिनबाट नगरमा कोही पनि छुट्नु भएको छैन, अस्पतालमा दुई चारजनाहरू छुट्नु भएको होला। आगामी वर्षमा चाहिँ हामी त्यो जोड्ने पनि छौँ र जाँच्नको लागि 1 रुपियाँ पनि पैसा लाग्दैन। एचआइभी टेस्ट किटबाट, ट्रिटमेन्ट टेस्ट किटबाट हामीले नै वितरण गरिरहेका छौँ किट। त्यसपछि अहिलेसम्म प्रदेश अस्पतालमा यो जाँचेर सेवा लिइसकेपछि 36 जना बच्चाहरू एचआइभी इन्फेक्टेड आमाले 36वटा बच्चाहरू पाउनुभयो। बच्चा पाएकोमा एकजनाले मात्रै फेल भएको छ, एकजनाको मात्रै फेल भएको, त्यो पनि औषधि जुन उहाँले अस्पतालको नर्म्स अनुसार, अस्पतालले दिएको गाइडलाइन अनुसार औषधि खानु पर्थ्यो, त्यो नखाएका कारणले मात्रै फेलर भएको छ, नत्र भने यो 100% सफल भएको।
वीरेन्द्रनगर नगरपालिकाले लैङ्गिक हिंसा न्यूनीकरणको लागि स्वास्थ्य सेवालाई प्रभावकारी बनाउँदै लिएको जानकारी दिएको छ। नगरले एक कार्यक्रमका बीच हालसम्म दिइरहेको स्वास्थ्य सेवाको जानकारी र आगामी दिनमा स्वास्थ्यको क्षेत्रमा गरिनुपर्ने पहल, नीति तथा कार्यक्रमको बारेमा सुझाव समेत लिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रले मुलुकको हित हुन नदिएको दावी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रको अभ्यासले मुलुकको हित हुन नदिएको उल्लेख गर्दै आफ्नो पार्टीले मुलुकको अवस्था र व्यवस्था दुवैमा पुनर्विचार गर्न सरकारसँग माग गर्नु परेको पनि स्पष्ट पार्नुभयो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले मुलुकमा माओवादी विद्रोह नयाँ रूपमा जन्मने खतरा आएको, विखण्डनको आवाज पहिलो पटक मुखरित हुन लागेको भन्दै त्यसबाट मुलुकलाई जोगाउन पनि सबै राजनीतिक दलहरूले वर्तमान राजनीतिक व्यवस्थामाथि पुनर्विचार गर्नुपर्ने बेला आएको दावी पनि गर्नुभयो।
हामीले चाहेर होस् नचाहेर होस् धर्मनिरपेक्षताको पनि अभ्यास गर्यौं, गणतन्त्रको पनि अभ्यास गर्यौं, संघीयताको अभ्यास गर्दैछौँ। यदि यी विचारहरूले, यो मार्गचित्रले देशलाई हित हुँदैन भने त्यसको बारेमा पुनर्विचार गर्नको निमित्त सबै राजनीतिक दलहरू तयार हुनु पर्दछ। एकातिर एउटा शान्ति सम्झौता अनुरूपको शान्ति प्रक्रिया अन्त हुँदैछ, अर्कोतर्फ नयाँ माओवादी विद्रोहको उदय हुँदै गइराखेको छ। देशलाई टुक्र्याउनु पर्छ भन्ने विखण्डनकारी शक्तिहरू क्रियाशील हुँदैछ। कम्युनिस्टहरूको वर्चस्व कायम भएको हुँदा आफ्नो राजनीतिक स्वार्थ स्थापना गर्नको निमित्त गैर कम्युनिस्ट शक्तिहरू क्रियाशील हुँदैछ। यो सबै शक्तिहरूले आफ्नो ढङ्गबाट कार्यहरू अगाडि बढाउँदाखेरि देश कहाँ पुग्छ? यो स्थितिलाई दृष्टिगत गर्दै हामीले अहिलेको अवस्था र व्यवस्थाका बारेमा पुनर्विचार गर्नुपर्छ।
थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्रको पुनर्स्थापना गर्नुपर्ने, राज संस्था सहितको प्रजातन्त्रका लागि गोलमेज सम्मेलन गर्नुपर्ने लगायतका 22 बुँदे माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई गत फागुन 7 गते ज्ञापन पत्र बुझाएको थियो। अध्यक्ष थापाले सो माग फागुन महिनाभित्र पूरा नगरे चैतको पहिलो हप्ताबाट सरकार विरूद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो माग सम्बोधनका लागि जनमत सिर्जना गर्ने भन्दै यही फागुन 15 गतेदेखि देशभर मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा पनि सञ्चालन गर्ने भएको छ। प्रेमी भेट्न गएकी सुर्खेतकी एक किशोरी मृत अवस्थामा भेटिएकी छन्। शुक्रबार साँझ आफ्ना प्रेमीले बोलाएपछि एकान्तमा भेट्न गएकी 16 वर्षीय किशोरी शनिबार बिहान जंगलमा मृत अवस्थामा फेला परेकी हुन्। सिमता गाउँपालिका 4 नाडगाउँकी 16 वर्षीय रेखा खड्का शनिबार बिहान घरभन्दा 400 मिटरको दूरीमा रहेको जंगलमा मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय छिन्चुका प्रहरी निरीक्षक निरोज चौलागाईले जानकारी दिनुभयो। शुक्रबार साँझ अबेरसम्म घर नआउँदा खड्कालाई परिवारले खोजी गरेका थिए, तर रातभर खोज्दा पनि नभेटाएपछि शनिबार बिहान मात्रै घरभन्दा पर लास फेला परेको प्रहरी निरीक्षक चौलागाईको भनाइ छ। उहाँका अनुसार मृत खड्काको शव रुखमुनि फेला परेको हो। रेखाका साथी मार्फत परिवारले शुक्रबार साँझ आफ्ना प्रेमी विमल भन्ने मोहन चन्दलाई भेट्न गएको जानकारी पाएका थिए, तर छोरी लामो समयसम्म घर नआउँदा खोजीको क्रममा रुखमा सल झुन्डिएको र लास भुइँमा लडेको पाएपछि प्रहरी चौकीमा बलात्कार तथा हत्या गरिएको भन्दै उजुरी दर्ता गराएका थिए। प्रहरी निरीक्षक चौलागाईले मृत खड्काको घाँटीमा सामान्य निलडाम बाहेक अन्य केही नभेटिएकोले अहिले नै बलात्कारपछि हत्या भएको हो भन्ने स्पष्ट पार्न नसकिने बताउनुभयो। परिवारको उजुरीका आधारमा रेखाका प्रेमी मोहन चन्दलाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको बताएको छ।
यसैबीच दैलेखमा छोरीलाई विष खुवाई हत्या गरेको घटनाकी आरोपित आमालाई दैलेख जिल्ला अदालतले 20 वर्ष कैदको फैसला गरेको छ। महाबु गाउँपालिका 4 काशीकातकी 29 वर्षीय शर्मिला बुढाले 9 वर्षीय छोरी भावना बुढाको हत्या गरेको ठहर गर्दै दैलेख जिल्ला अदालतले सजायको फैसला गरेको हो। जिल्ला न्यायाधीश सनत चन्द लौटको एकल इजलासबाट फैसला भएको अदालतका प्रवक्ता विनोद आचार्यले जानकारी दिनुभयो। असार 9 गते घरमा बिहानको खाजा भनी दिएको चाउमिनमा विष घोलेर खुवाइएको र छोरीलाई उपचारका लागि सदरमुकाम ल्याउँदै गर्दा मृत्यु भएको थियो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदायमा बालविवाहको अवस्था बढ्दै, 12 वर्षका केटीसँग 32 वर्षका पुरुषको विवाह। अमेरिकी रक्षा विभागका जोसेफ फेल्टर र रक्षा मन्त्री ईश्वर पोखरेल बीच भेटवार्ता। नेपालको सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन अमेरिकाले आवश्यक सहयोग गर्ने प्रतिबद्धता। कर्णाली अस्पतालबाट दिइने ओसीएमसी सेवा प्रभावकारी बन्दै, लैङ्गिक हिंसा न्यूनीकरणका लागि नगरको स्वास्थ्य सेवा प्रभावकारी बनाइने। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा सरकार समक्ष 22 बुँदे माग। फागुन 15 देखि मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा थाल्ने अध्यक्ष थापाको भनाई। प्रेमी भेट्न गएकी किशोरीको हत्याका आरोपित पक्राउ। छोरीलाई विष खुवाई हत्या गर्ने आमालाई 20 वर्ष कैद। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।